आएपछि त हाम्रो भिडियो त उज्यालो हुन्छ कि।
धेरै नै छ।
Guys, welcome back to my channel. आज चाहिँ वर्षाको दिदीको बिहा हो है। अस्ति चाहिँ मेहेन्दी थियो नि त, हिजो चाहिँ मेहेन्दी थियो अनि आज चाहिँ बिहा हो। समिता र म चाहिँ समिता घरबाट निस्केर रेडी भएर जानु भएको। मनसा खास गरी मनसा म समिता जाने भनेको, मनसा आउँदै आएन, घरमा मेकअप गर्दै बस्यो त्यो केटी। ढिलो भइसक्यो एकदमै।
आफै जे पाए त्यही दल्दै।
अँ आफै त्यो पाए त्यही जसरी हुन्छ त्यसरी दलेको। मेकअप गर्नै आउन्न क्या हामीलाई त। एकदमै चाँडो आएछ नि त, ढिलो भयो भन्दै आएको त। मनसा नि आएन, वर्षा दिदी नरहेछ, हाम्रो दिदी पनि नहुनु रहेछ, दुलै नै नरहेछ।
दिदी पनि हुँदैन।
हामी त जन्ती आयो भनेर कति आत्तिएको भाइ। यहाँ डुल्दै बस्छौँ हामी, यहाँ फोटो खिच्दै बस्छौँ। मास्क एकदम ठुलो भएको मलाई है।
अँ, कपडाको मास्क लाउनु पर्ने।
लिएर आउनु मैले। हाम्रो चाहिँ फोटो सेसन अलिअलि फोटो सेसन भयो है। मनसा नाइन्जेल, वर्षवती नाइन्जेल, दिदीहरू नाइन्जेल। अनि यहाँ चाहिँ अर्को बिहा रहेछ कि, दुइटा बिहा रहेछ कि यहाँ हुँदैछ, देखाइदिन्छु छुस्स। हाम्रो बिहा त कति बेला है, यतापट्टिको बिहा देखाइदिन्छु। हाम्रो हिरोइनको इन्ट्री भयो। ओ पधार्नुहोस् हजुर, पधार्नुहोस्। हिरोइनको अगाडि त हामी त जिरो, ऊ हिरो हामी जिरो।
त्यही
So beautiful, so beautiful, our bride, beautiful bride. दिदीको चाहिँ त्यहाँ पछाडि पूजा भइरहेछ, हामी चाहिँ यहाँ टक्क लगाएर चेयरमा बसेर
हेरिरहेछौँ।
ऊ मान्छे आएपछि त हाम्रो भिडियो त उज्यालो हुन्छ कि, झकमक्क बल्छ बत्ती बल्यो झैँ।
एकदम। My beauty bone.
हो क्या साँच्ची। उफ उफ, मेरो त छैन, धेरै खाइ खाइ ढाकिसक्यो मेरो त ब्युटी बनाइ के हो।
मेरो पनि ढाक्दिनँ, ब्युटी बोन आहा धेरै राम्रो।
मेरो त हेर्नु न कस्तो नाकमा है के चिल्लो नै कस्तो भइसक्यो कि,
हाइलाइटर लाइ टल्की जस्तो के, हाइलाइटर टल्की जस्तो।
भोक लागिसक्यो तर एकदमै पेट ढ्याउडै भइसक्यो। हाउरी चल्यो, पानी पर्छ जस्तो अब है, पानी नपर्दियो भने।
हो।
खाना लायौँ गाइस, खाएर अनि इङ्गेजमेन्टमा जान्छौँ।
हामी सबैजना खाना खाएर, मैले खाइसकेँ, यिनीहरू खाँदैछन् है।
चाहिँ यहाँ जन्तीलाई स्वागत गर्नलाई बस्दैछौँ है। यताबाट आउँदै हुनुहुन्छ अझै। नमस्ते गरेर स्वागत गर्ने नि जन्तीले।
नमस्ते। नमस्ते।
कुन मान्छे आउने हो?
अँ।
जुत्ता जस्तै लुको।
कति जाति हो? एकछिन ढोग्नु न।
होइन, यस्तो दिदीलाई दिएपछि भिनाजु त हुन्छै हुन्छ, दिदीलाई दिएपछि त ठुलो बुवा हुँदैनन्। अब भिनाजु नै हो भने अब त्यो अस्ट्रेलियामा दुःख गरेको डलर हिसाब गऱ्यो भने सालीपट्टि अस्ट्रेलिया जानु पर्यो, होइन भने नेपालमा बसेको पिउन जस्तो जाइरहनु पर्यो।
4-4 हजार दिएँ ल, मेरो भाइको जुत्ता दियो।
साला त सालै।
मैले 4-4 हजार दिएँ।
हजुरले 4-4 हजार दिनुभयो, हजुरले 4-4 हजार दिनुभयो, हजुरले 4-4 हजार
जुत्ता छन् भनेर साली हुन्छ है केटो, विचार गर।
विचार गर, विचार गर, पहिला खुट्टाको प्राइस।
भाइ जिन्दगी भन्दा नि पैसा महँगो रहेछ है।
डलरमा होइन है केटो।
त्यस्तो त होइन। अब घरै गएर माग है।
ढिलो भइसक्यो के?
अनि छिटो पैसा दिए छिटो हुन्थ्यो नि त अनि।
ढिलो भइसक्यो। खेल्दा बस्छ, भोलि भरेदेखि खेलिहाल्छ नि गएर उतै।
साली बिना मलाई तिम्रो साली मन पर्यो, साली मन पर्यो, साली मन पर्यो मलाई, साली मन पर्यो ए बिना मलाई।
ए एउटा जुत्ता दियो अब आज ल त्यो यो जुत्ताको पैसा, यो जुत्ताको पैसा दिनु।
साली मन पर्यो मलाई, यो साली चाहिँ मन पर्यो है।
हामीलाई फेरि जुत्ता मन पर्यो।
तिमीलाई त मैया हेर, मैले 5000 थपेर दिएको, तिम्रो भिनाले पनि दिएको छैन नि हेर, मैले थपेर दिएको हो।
हो ए हजुरको जुत्ता लुगाउनु पर्ने रहेछ।
जुत्ता यहाँ टक्र,
थाहै भएन।
त्यो यहाँ राख, त्यो यहाँ राख,
ल ल त मेरो भिनाजुलाई म धेरै दुःख दिन्न। ल
ल राख मैया राख,
म लगाइदिन्छु साँच्चै तान्छु।
ल ल ल राख मैया राख। ओ
हातमा दिनु न, हातमा दिनु।
ल तिमीलाई त मैया हातमा होइन, ल लाऊ मैया।
ल मैले पाएँ है पैसा, जुत्ता
गर्ने हेर न, गर्ने हेर न,
गनौँ गनौँ।
गर्नु पर्यो।
ओ धेरै नै छ। ल कति छ होला?
मैया नपुगेको मलाई पर्सनली भन है फेरि।
हस् हो ल ल 1 2
ल ल पर्सि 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 पर्सि। मैया मैले तिन घटाएर छु मैया,
3 4 5 6।
मैया बेइज्जत नगर मैया, बेइज्जत नै खुसी छु भने है फेरि।
बेइज्जत हुन्छ,
म हेर्छु, म हेर्छु।
ल भयो, ल ल यति
ल।